गोदावरी नगरपालिका 10 बाङ्गेसालकी सुना भारतीको जीवनमा लामो समयपछि उज्यालो फर्किएको छ। आर्थिक अवस्था कमजोर हुँदा वर्षौंदेखि विद्युत सुविधाबाट वञ्चित हुँदै आएकी भारतीको सानो टहरोमा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार छत्रबहादुर भट्टको पहलमा विद्युत जडान गरिएको हो। आवश्यक सामग्रीको व्यवस्थापनसहित गरिएको यस सहयोगले केवल एउटा घरमा बत्ती बालिएको मात्र होइन, एक परिवारको दैनिकीमा आशाको उज्यालो फैलाएको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार सुना भारतीको परिवार लामो समयदेखि अन्धकारमै जीवन बिताउन बाध्य थियो। साँझ परेपछि बत्ती नहुँदा खाना पकाउन, बालबालिकाको पढाइमा सहयोग गर्न तथा सामान्य कामकाज गर्न समेत कठिनाई हुने गरेको थियो। मोबाइल चार्ज गर्नदेखि रेडियो सुन्नेसम्मका सामान्य सुविधा नपाउँदा परिवारले अनेक समस्याको सामना गर्नु परेको थियो। यही पीडालाई नजिकबाट बुझ्दै भट्टले व्यक्तिगत पहलमा विद्युत जडान गरिदिएका हुन्। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा कैलाली क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेद्वार रहेका भट्टले यो सहयोग निर्वाचनसँग नजोडिएको स्पष्ट पारेका छन्। उनका अनुसार यो कदम भोटको अपेक्षाले होइन, मानवताको भावनाबाट गरिएको हो। समाजमा केही गर्न सक्ने अवस्थामा पुगेपछि पीडामा रहेका मानिसप्रति संवेदनशील हुनु हाम्रो दायित्व हो, उनले भने। चुनावको समयमा मात्र होइन, अन्य समयमा पनि यस्ता सामाजिक कार्यलाई निरन्तरता दिने मेरो प्रतिबद्धता छ। विद्युत जडानमै सीमित नरही भट्टले सुना भारतीको घरको मासिक बिजुली महसुल समेत आफूले नै तिरिदिने घोषणा गरेका छन्। यस निर्णयले परिवारको आर्थिक बोझ कम हुने र उनीहरूलाई भविष्यमा नियमित रूपमा उज्यालोको सुविधा उपभोग गर्न सहज हुने अपेक्षा गरिएको छ। स्थानीयवासीका अनुसार यो सहयोगले कमजोर वर्गप्रति जिम्मेवारी बोध गर्ने राजनीतिक संस्कृतिको उदाहरण प्रस्तुत गरेको छ। घरमा पहिलोपटक बत्ती बल्दा भावुक बनेकी सुना भारतीले लामो समयपछि आफ्ना दुःखका दिनहरू केही हलुका भएको अनुभूति भएको बताइन्। अहिलेसम्म अन्धकारमै बस्नु परेको थियो, आज उज्यालो देख्दा जीवनमै नयाँ आशा पलाएको छ, उनले भनिन्। परिवारका सदस्यहरू पनि अब साँझपख पढ्न लेख्न र दैनिक काम सहज हुने भन्दै खुसी देखिन्थे। स्थानीयवासीहरूले यस्तो मानवीय पहलले समाजमा सकारात्मक सन्देश जाने प्रतिक्रिया दिएका छन्। उनीहरूका अनुसार राजनीति भनेको केवल चुनाव जित्ने र भाषण गर्ने माध्यम मात्र नभई पीडामा परेकालाई सहारा दिने सेवाभाव पनि हो भन्ने कुरा यस घटनाले पुष्टि गरेको छ। बाङ्गेसालमा बालिएको यो सानो बत्तीले मानवीय संवेदनशीलता, सामाजिक उत्तरदायित्व र सहकार्यको ठूलो सन्देश दिएको स्थानीयको भनाइ छ।